दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज मसँग अलि धेरै विषयहरू छन्, अर्थात् धेरै विषयहरू बारेमा चर्चा गर्नुपर्ने भएको छ। मैले सकेसम्म विषयहरूलाई समेट्ने छु, समयले मलाई साथ दिएपछि। सबभन्दा पहिले त मैले बालेन नेतृत्वको सरकार, यस सरकार जनपक्षीय बन, जनताको आवाज सुन, तिमीलाई जनताको आवाज नसुन्ने छुट छैन, यो सन्देश दिन चाहन्छु। आज सिंहदरबार गेट अगाडि घन्टी बजाउँदै पुगेकी दुई नारीहरू लछारपछार गरेर त्यहाँबाट हटाइएकी छन्। कुमारी आमाको नामबाट ती नारीहरू पुगे। उनीहरू यदि उद्दण्ड थिए, उनीहरूले कुनै गर्न नहुने काम गरेका थिए, उनीहरूलाई कानुन बमोजिम दण्डित गरिनु पर्थ्यो, लछारपछार गरिनु पर्ने किन? के को लागि लछारपछार गरियो? बालेन नेतृत्वको सरकारले गर्नुपर्ने काम गरेको हो यो, यसलाई गर्नुपर्ने काम गरेको भनेर कसैले पनि भन्न सक्दैन, कसैले पनि यस्तो तर्क दिन सक्दैन। सरकार जन अपेक्षा अनुसारको काम गर्नको निम्ति बनेको सरकार हो। कुनै पनि नागरिकले कुनै पनि समस्या सिंहदरबारमा होस् अथवा सरकारी कुनै पनि कार्यालयमा किन नहोस् लिएर आउँछ भने त्यो नागरिकको गुनासो सुन्ने जिम्मेवारी सरकारी पदाधिकारीको हो कि होइन? यो विषयमा सरकारको जिम्मेवारीमा पुगेका व्यक्तिहरू गम्भीर बन्न जरुरी छ। जनता सरकारको ढोकामा किन पुग्छ? सबभन्दा मुख्य कुरा यो बुझ्न जरुरी छ। सरकारको ढोकामा जनता पुग्नुको कारण नै केही अन्यायमा परेको छ जनता। त्यो अन्यायबाट न्याय पाउनको निम्ति जनताले सरकारको ढोका गुहारेको हुन्छ। त्यसकारण ती कुमारी आमाहरूको गुनासो के हो? कुमारी आमा भन्दा बित्तिकै उनीहरूसँग केही गुनासो छ भन्ने कुरा त स्पष्ट छ। के गुनासो हो? जिम्मेवार निकायले सुन्नु पर्दैन? घन्टी बजाउँदै पुगे, घन्टी बजाउँदै पुगेका छन् भने अझ जिम्मेवारी बोधका साथ ती महिलाहरूको आवाज सुनिनु पर्दथ्यो। उनीहरूले केही सुनाउन चाहेका छन्, सुन्नु पर्दथ्यो। सम्बोधन गर्न सकिने समस्या छन् भने सम्बोधन गरिनु पर्दथ्यो। तर लछारपछार गरिनु जनअपेक्षित परिणाम होइन। पक्कै पनि 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले यो जो आलोचना योग्य काम गरेको छ, यो आलोचना योग्य काम क्षम्य हुन सक्दैन। मैले अघिल्लो सरकारको 100 दिन पुग्दै गर्दा हालकी कानुन मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री अर्थात् भर्खरै मात्र सम्पन्न भएको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट उपसभापतिमा निर्वाचित सोभिता गौतमले बोलेका शब्दहरू सुनेको थिएँ। उहाँले यति सारगर्भित शब्दहरू बोल्नु भएको थियो, केपी ओली नेतृत्वको सरकारको 100 दिन पुग्दै गर्दा हरेक क्षेत्रमा घुस खाएको छ सरकारले, जहाजमा घुस खाएको छ, पानीमा घुस खाएको छ, सडकमा कमिसन खाएको छ, कुनै पनि क्षेत्र बाँकी छैन जुन क्षेत्रमा यो सरकारले घुस नखाएको होस्, जुन क्षेत्रमा यो सरकारले कमिसन नखाएको होस्। जताततै घुस खानु, जताततै कमिसन कुम्ल्याउनु 100 दिनको बहादुरी हो, यसैलाई मानिदिनु पर्ने हो जनताले 100 दिनको बहादुरी। सोभिता गौतमले केपी ओली नेतृत्वको सरकारको 100 दिन पुग्दै गर्दा गर्नुभएको विश्लेषणलाई अहिले बालेन नेतृत्वको सरकारको कानुन मन्त्रीको हैसियतमा रहनुहुन्छ उहाँले अहिलेको सरकारको विश्लेषण गरेको हो भनेर बदख्वाई गर्ने गरिकन बोलिरहेका छन्। किन यस्तो भइरहेको छ? कारण के? सरकार गम्भीर बन्नु छ। अहिलेको बालेन नेतृत्वको सरकारले केही गरेन भन्ने सन्देश हो यो। निश्चित रूपमा सोभिता गौतम मलाई लाग्दछ धेरै राम्रो काम गर्ने मन्त्रीहरू मध्येको एकजना मन्त्री हुनुहुन्छ। धेरै मन्त्रीहरूले राम्रो काम गर्नु भएको छ। अहिलेको बालेन नेतृत्वको सरकारमा त सबै मन्त्रीहरू 101 राम्रो परिणाम दिँदै आउनु भएको छ। राम्रो परिणाम दिँदा दिँदै पनि उहाँहरू आलोचनाबाट मुक्त हुन सक्नु भएको छैन। मैले प्रारम्भमै चर्चा गरेँ, कुमारी आमाको नामबाट घन्टी बजाउँदै सिंहदरबारको गेटमा न्याय माग्न गुनासो पोख्न पुगेका महिलाहरूको गुनासो सुन्न समेत नचाहने सरकारी पदाधिकारीहरूले के न्याय देला? सोच्नुपर्ने गम्भीर विषय पक्कै पनि। अहिले सोभिता गौतमले गर्नुभएको जति काम सबै मन्त्रीहरूले गरिदिने हो भने बालेन नेतृत्वको सरकारको विरुद्धमा आवाज पक्कै पनि उठ्दैन। हरेक क्षेत्रमा प्रशंसा कमाउँदै आएका, वाहवाही पाउँदै आएका गृहमन्त्री सुदन गुरुङ अकस्मात दुईजना महिलाहरूलाई प्रहरीहरूले लछारपछार गर्दै हटाएको दृश्य देखिँदा यो सरकारले गर्न नहुने काम गर्यो, यस्तो गर्नु हुँदैन थियो भनेर गुनासो आइरहेको छ। यस्तो गुनासो आउन दिनु भएन। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, अन्यायमा परेका जनताले गुनासो कहाँ गर्ने, निकाय कहाँ हो, कुन निकायमा पुग्ने गुनासो गर्न, यो प्रश्न मैले धेरै पटक उठाएँ। निजी क्षेत्रबाट सञ्चालित स्कुलहरू, कलेजहरू बर्गेल्ती छन्। अहिले देशमा ठुलो संख्यामा स्कुल र कलेजहरू निजी क्षेत्रबाट सञ्चालित छन्। निजी क्षेत्रबाट सञ्चालित स्कुल र कलेजहरूबाट लुटिएका नेपाली नागरिकहरूले गुनासो गर्न कहाँ जाने? मसँग धेरै पीडितहरूको नाम छ, धेरै पीडितहरूले गुनासो पोख्नुभयो मसँग। विगत वर्षहरूमै मैले भिडियोहरू बनाएको छु यो विषयमा। पीडितहरूको गुनासो मैले सुनेको छु। ती पीडितहरूको गुनासो मैले सुने पनि केही गर्न नसक्ने अवस्थामा म रहेँ। म बोले, म कराएँ, मैले लेखेँ। 44 वर्षदेखिको मेरो पत्रकारिता जीवन लेख्नु बाहेक मैले के गर्न सक्थेँ? तर लेखे पनि त्यो लेखेको विषयलाई सम्बोधन गर्ने कसले, जिम्मेवारी कसको? दर्शकवृन्दहरूले पनि सुन्नु भएको होला, शिक्षा क्षेत्रमा जनता लुटिएका छन्, कतै पनि एकरूपता छैन। यो एकरूपता कायम गर्ने कसले? सरकारले हो कि होइन? एकरूपता कायम गर्ने जिम्मेवारी सरकार सञ्चालन गर्ने व्यक्तिहरूको हो कि होइन? नेपाली काङ्ग्रेसले गर्न सकेन, नेकपा एमाले गर्न सकेन, नेकपा माओवादी केन्द्रले गर्न सकेन, राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सकेन, जनता समाजवादी पार्टीले गर्न सकेन। त्यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टी जनताको रोजाइमा परेको हो। यो पार्टीले पनि जनतालाई न्याय दिन सकेन भने यसको परिणाम के होला सम्झना गरौँ। कुनै पनि विद्यालयको शिक्षा शुल्क जतिसुकै ल्याऊ छुट छ जनतालाई, जति लुटे पनि भयो। विद्यालयहरूमा मैले भनिहालेँ शिक्षा शुल्कमा एकरूपता छैन। यो एकरूपता ल्याउने कसले? विद्यालयहरूले तपाईँको अघिल्लो महिनाको शिक्षा शुल्क तपाईँले तिर्नु भएको छैन भनेर भनिदियो भने, होइन मैले त तिरेको छु, मसँग प्रमाण छ भनेर प्रमाण पेश गर्दा पनि यो त अघिल्लो महिनाको हो भनेर स्कुलको लेखा विभागले जानकारी गराएपछि त्यो लेखा विभागको प्रमाण नै अकाट्य हुन्छ, उसको दाबी नै अकाट्य हुन्छ। त्यस्ता विद्यार्थीहरूका अभिभावकहरू पनि मसँग आए, गुनासो पोखे। म आफै पनि केही विद्यालयहरूमा पुगेर ती पीडित अभिभावकहरूको तर्फबाट पैरवी गर्न पुगे। पैरवी गर्न पुग्दा सुन्ने कसले? सुन्दैन। यो तपाईँहरूको प्रमाणै होइन, स्कुलको रेकर्डमा छैन, तपाईँसँग मात्र भएर हुन्छ। यस्तो जवाब पाएपछि पीडित अभिभावकहरू जाने कहाँ? शिक्षा कार्यालयमा, जिल्ला शिक्षा कार्यालयमा। जिल्ला शिक्षा कार्यालयले सुन्दैन, कहाँ जाने? प्रहरी कहाँ? प्रहरी कार्यालयले सुन्दैन, अनि कहाँ जाने? दर्शकवृन्द, यो मैले काल्पनिक कुरा गरिरहेको छैन, मैले भोगेको अनुभव गरेको यो विषयलाई प्रस्तुत गरिरहेको छु। यो कतै पनि सुनवाई नहुँदै गर्दाको अवस्था जनताले भोगिरहेका छन्। यही अवस्था हो स्वास्थ्य क्षेत्रको। स्वास्थ्य क्षेत्रको बारेमा मैले धेरै पटक गुनासो गरिरहेको छु। मैले आफ्नै परिवारको एकजना सदस्य, मेरो आफ्नै दाजु अस्पतालको उपचार गर्दा गर्दै गुमाए। 13 लाख रुपियाँ खर्च गरियो, प्यान्क्रियाजको अपरेसन गरियो, अपरेसन सफल भयो, राम्रै भयो, तर अपरेसन गरिसकेपछि 1.5 महिनाभित्रै दाजुको निधन भयो। के को लागि अपरेसन गरियो? निश्चित रूपमा रोगबाट मुक्ति पाउनको लागि अपरेसन गरिन्छ। त्यो रोगबाट मुक्ति पाउनको निम्ति गरिएको अपरेसन, अपरेसन पछि ज्यान गुमाउनु पर्ने नियति जो भोग्नु पर्छ सम्बन्धित व्यक्तिले, त्यो अपरेसन के को लागि? यो गुनासो गुनासोको रूपमा मात्र रहेन, सरकारको व्यथिति यसबाट पनि स्पष्ट हुन्छ। स्वास्थ्य सेवामा किन जनताले न्याय पाइरहेका छैनन्? यो सरकारले सोच्नुपर्ने, बुझ्नुपर्ने, न्याय नपाएका जनतालाई न्याय दिनुपर्ने आवश्यकता हो कि होइन? अवश्य पनि। तर पुराना राजनीतिक दलका नेताहरूले गरेनन्, नगरेकै कारणले गर्दा नयाँ राजनीतिक पार्टी जनताको रोजाइमा पर्यो। नयाँ राजनीतिक पार्टीले संकेत गरिरहेको छ त जनतालाई न्याय दिने केही सम्भावना देखा परिरहेको छ त? स्वास्थ्य क्षेत्रमा लुटिएका जनताले अब न्याय पाउँछु भन्ने अवस्था विकसित भइरहेको छ त? गम्भीर बनाऊ, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू गम्भीर बनाऊ यो विषयमा। स्वास्थ्य क्षेत्रबाट जनता निर्ममताका साथ लुटिएका छन्। यी लुटिएका जनतालाई न्याय चाहिएको छ। स्वास्थ्य क्षेत्रबाट लुटिनबाट जनतालाई बचाउँ। सके त निशुल्क स्वास्थ्य उपचार जनताको नैसर्गिक अधिकार हो, जन्मसिद्ध नैसर्गिक अधिकार हो। जन्मेपछि बाँच्न पाउनु पर्यो, त्यो त राज्यको जिम्मेवारी हो नि त। राज्यले नागरिकहरूबाट काम लिन सक्छ, नागरिकहरूलाई रोजगारी दिन सक्छ, नागरिकहरूलाई रोजगारी दिने, नागरिकहरूबाट काम लिने राज्यको अधिकार हो। काम पनि नदिने, उपचार पनि नदिने, शिक्षा पनि नदिने, अनि म राज्य सञ्चालक हुँ भनेर अहंकारयुक्त अभिव्यक्तिमा रमाउने। नेपाली काङ्ग्रेस यसै गरी रमायो, नेकपा एमाले यसै गरी रमायो, नेकपा माओवादी केन्द्र यसै गरी रमायो, अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसै गरी रमाइदिने हो भने कहाँ जाने जनता? मैले धेरै पटक भनिसकेको छु, स्वास्थ्य क्षेत्रको व्यथितिलाई सम्हालौँ। कहाँ जाने हो जनता? फार्मेसीका नाममा अस्पतालभित्र औषधि पसलहरू खुलेका देखिन्छन्। ती औषधि पसलहरू जनतालाई लुट्ने लाइसेन्स प्राप्त गरेका वैधानिक निकाय हुन् भन्ने जस्ता देखिन्छ। कुनै पनि निजी क्षेत्रका अस्पतालहरूमा जानुस् तपाई। दर्शकवृन्द, यो पनि मैले कुनै काल्पनिक कुरा गरिरहेको छैन, मैले अनुभूत गरेका कुराहरू व्यक्त गर्न खोजिरहेको छु। फार्मेसीको नाममा खुलेका ती औषधि पसलहरू बिरामीहरूलाई लुट्ने लाइसेन्स प्राप्त गरेका निकायहरू हुन् जस्ता छन्। उनीहरूबाट लुटिएका, म आफै 8 लाख रुपियाँमा लुटिएको छु किस्ट अस्पताल। किस्ट अस्पतालभित्रको फार्मेसीलाई मैले 8 लाख रुपियाँ बुझाएको छु। तपाईँ कल्पना गर्न सक्नुहुन्छ के को निम्ति 8 लाख रुपियाँ तिर्नु पर्यो होला एउटा बिरामीले? पटक पटक गुनासो गरियो फार्मेसीसँग, मैले भिडियो पनि बनाएँ, सुनवाई हुँदैन। कहाँ जाने त गुनासो गर्न? स्वास्थ्य मन्त्रालय सबभन्दा आधिकारिक निकाय त्यही हो। स्वास्थ्य मन्त्रालयले सुन्दैन, सुनाउने अधिकार नै हुँदैन। नागरिकहरूले सुनाउने ठाउँ त हुनु पर्यो त स्वास्थ्य मन्त्रालय। प्रमुख जिल्ला अधिकारी कार्यालय छैन, कहाँ जाने? स्वास्थ्य सेवा विभाग पनि छ देशमा, त्यसले पनि सुन्दैन, कहाँ जाने? ए बालेन सरकार, गम्भीर बन्नुहोस्, सोच्नुहोस्, यो व्यथितिको अन्त्य गर्नुहोस्। यो व्यथितिको अन्त्य गर्नको निम्ति तपाईँसँग अधिकार छ। अन्यायमा परेका जनतालाई न्याय दिलाउनु तपाईहरूको अधिकार हो। यो अधिकार तपाईहरूले प्रयोग गर्ने जिम्मेवारी पाउनु भएको छ। जनताले 2/3 नजिकको बहुमतमा तपाईहरूलाई किन पुर्याएका हुन् भन्ने विषयमा, यो विषयमा पनि तपाईहरू गम्भीर बन्नु जरुरी छ। दर्शकवृन्द, मैले यिनी अत्यन्त महत्त्वपूर्ण विषयहरूबारे बोलेको छु। जो महत्त्वपूर्ण विषयहरू सरकार सञ्चालनमा पुगेका व्यक्तिहरूले जबसम्म महत्त्वपूर्ण ठान्दैनन् तबसम्म यी सामान्य लाग्दछन्, तर यिनै विषयहरूले गम्भीर परिणाम ल्याउन सक्दछन्। यी विषयहरूले ल्याउने जो परिणाम हुन्छ, यी विषयहरूले ल्याउने परिणामले सबैलाई परिणाम आइसकेपछि मात्र गम्भीर बनाउँछ। केपी ओली नेतृत्वको सरकारले यी विषयहरूलाई सुनिदिएको भए, प्रचण्ड नेतृत्वको सरकारले यस्ता विषयहरूलाई सुनिदिएको भए, शेरबहादुर देउवा नेतृत्वको सरकारले अथवा झलनाथ खनालको नेतृत्वको सरकारले, बाबुराम भट्टराई नेतृत्वको सरकारले, माधव कुमार नेपालको नेतृत्वको सरकारले, सबै जो जो व्यक्तिहरूले सरकारको नेतृत्व गर्न पुग्नुभयो सबैले आत्मसमीक्षा गरौँ। तपाईहरूले यदि यस्ता विषयहरूलाई महत्त्व दिएर सम्बोधन गर्न प्रयास गरिदिएको भए जनताले परिणाम पाउने थिए, जनताले अनुभूत गर्ने थिए, सरकारको प्रशंसामा रमाउने थिए, सरकारको विरुद्धमा पक्कै पनि सडकलाई गुन्जायमान गराउने थिएनन्। केपी ओली मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद, केपी चोर देश छोड, यिनी नारा त लागेका थिए, सुनवाई भएन। अब भोलिदेखि अविरल बर्खाको कुरा आइरहेको छ। देशव्यापी रूपमा अविरल बर्खा हुने भनेर बर्खाको पूर्वानुमान गरिएको छ। मौसम विज्ञहरूले यो चेतावनी दिइरहेका छन्। यसको परिणाम नआउँदै सरकार सचेत बन्नु पर्दछ। केही दिन अगाडि अकल्पनीय रूपमा बर्खाको मार खेप्नु पर्यो जनताले। व्यवस्थित बसोबास भनेर होल्डिङ सेन्टरको रूपमा राखिएका जनता बाढीको पीडाबाट आक्रान्त हुनु पर्यो। कसको कमजोरी हो? सरकारले व्यवस्थापन गर्यो, व्यवस्थापन गरिएकै ठाउँमा जनता पीडित बन्नु पर्यो। निश्चित रूपमा जसले व्यवस्थापन गरेको थियो उसैको कमजोरी हो। त त्यो कमजोरी लुकाउनु भन्दा देखाउनु राम्रो। कसको कमजोरी हो? जसले सुकै गरेको भए पनि सरकारको कमजोरी हो, किनभने त्यो व्यवस्थापन सरकारकै निकायबाट भएको व्यवस्थापन थियो। भोलि र पर्सि अकल्पनीय हुने बाढीको वितण्डाबाट जनता पीडित हुनु नपरोस्। बाढीको वितण्डा यो ठाउँमा आउँछु भनेर जानकारी गराउँदैन। हामीले केपी ओली नेतृत्वको सरकार रहेको बेलामा गत वर्षको पीडा हामीले भोग्यौँ, त्यो बेला हामीले दोषारोपण गर्यौँ। यो वर्ष त्यही खालको पीडा नेपाली जनताले बाढीबाट भोग्नु पर्यो भने त्यसको जिम्मेवारी कसको हुनेछ? निश्चित रूपमा बालेन नेतृत्वको सरकार आलोचित बन्नेछ। सानातिना प्राकृतिक विपत्तिहरूबाट आउने विषयहरूमा पनि बालेन नेतृत्वको सरकार आलोचनाको शिकार बनिरहेको छ। त्यसकारण हुन सक्ने आलोचनाबाट सुरक्षित रहनको लागि पनि बालेन नेतृत्वको सरकारले जनपक्षीय काममा आफ्नो सदाशयता देखाइरहेको छ, आफ्नो सचेतता देखाइरहेको छ भन्ने सन्देश दिनको लागि पनि यो सरकारले बाढीको प्रकोपको सामना गर्न नपर्दै गम्भीर रूपमा सचेत बन्न जरुरी छ। यो पनि सरकारले गम्भीरता देखाउनु पर्ने विषय हो दर्शक। यसबीच दर्शकवृन्द, 9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन अन्ततः स्थगित भएको छ। अर्थात् मिटर ब्याज पीडित पक्ष र सरकार बीच गत शुक्रबार 9 बुँदे सहमति भएसँगै आन्दोलन स्थगित भएको छ। असार 25 गते जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च बाराको निजगढ पुगेपछि असार 32 गते गृहमन्त्री सुदन गुरुङ र पीडित प्रतिनिधि बीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही सहमति बमोजिम बिहिबार नै काठमाडौँ आइपुगेको पीडित पक्षको वार्ता टोली र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटा नेतृत्वको सरकारी टोली बीच भएको सघन वार्ताले यो सहमति जुटाएको। सहमति पत्रमा सरकारी वार्ता टोलीका तर्फबाट सचिव सापकोटा र पीडित पक्षका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गरेका छन्। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा गर्न आगामी मन्त्री परिषदमा प्रस्ताव लैजाने सहमति बनेको छ, जसबाट सम्पूर्ण फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वतः अवैध हुने सहमति बनेको छ। सहमति अनुसार गृह मन्त्रालयले 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्माण गर्नेछ, जसमा मुद्दा हेर्न छुट्टै न्यायाधिकरण, पीडितको सम्पत्ति फिर्ता र उचित क्षतिपूर्तिको ग्यारेन्टी गरिनेछ। यस्तै सहमति अनुसार वडा कार्यालयमा लेनदेन प्रमाणीकरण गर्दा रकमको वैधानिक स्रोत र बैंक कारोबारको प्रमाण अनिवार्य गरिनुका साथै आपराधिक लाभ भ्रष्टाचारको रकम मिटर ब्याजमा लगाउनेहरूमाथि कडा कारवाही गर्ने व्यवस्था गरिनेछ। नयाँ ऐनमा वास्तविकता भन्दा बढी रकमको कागज बनाउने, ब्याजलाई सावामा जोड्ने, ऋणीलाई भरपाई नदिने, बढी ब्याज लिने, धम्काउने, शारीरिक मानसिक शोषण गर्ने, खाली चेक वा कागजमा जबरजस्ती सही गराउने र सम्पत्ति हत्याउने कार्यलाई अपराध मानिनेछ। यस्तो कानुन नै बन्दैछ दर्शक।
अहिलेसम्म राजनीतिक दलका नेताहरूबाटै यस्ता खालका अपराध कर्म गर्ने मिटर ब्याजीहरू संरक्षित हुँदै आएका थिए, जो मिटर ब्याजीहरूले राजनीतिक दलका नेताहरूलाई नजराना दिएर यस्तो आपराधिक कार्यलाई कानुनी कार्य बनाउँदै आएका थिए। मिटर ब्याजीहरूको अनुसन्धानका लागि लिखतहरूको फरेन्सिक ल्याब परीक्षण, सम्पत्तिको स्रोतको खोजी, सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन फौजदारी कार्यविधि बमोजिम हुनेछ भने अदालतमा विचाराधीन मुद्दाहरूको हकमा पीडितको न्यायका लागि कानुनी अडचन फुकाइनेछ। यस्तै पीडितका गुनासो सम्बन्धका लागि केन्द्रमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा उच्चस्तरीय समन्वय समिति र छुट्टै डेस्क स्थापना गरिनेछ। जिल्ला स्तरमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पीडितका 3 प्रतिनिधिहरू सहजीकरण समिति गठन गरी 6 महिनाभित्र सबै उजुरी फर्छ्यौट गरिनेछ, जसको अनुगमन प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले गर्नेछ। साथै पुनः मिटर ब्याजको चक्रमा जनतालाई पर्न नदिन वार्षिक बजेटमा आर्थिक सहायता तथा राहत प्याकेज ल्याउने सहमति भएसँगै पीडितहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेका छन्। यो सहमति सबै क्षेत्रमा लागू हुनुपर्छ। यो भन्नासाथ यस्तै सहमति मैले अघि चर्चा गरेँ प्रारम्भमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, रोजगारी क्षेत्रमा जताततै यस्ता खालका समन्वयकारी भूमिका निर्वाह गर्ने अधिकार समेत पाएका निकायहरू गठन गरिनुपर्छ, ताकि अन्याय गर्ने व्यक्तिहरू, अन्याय गर्ने निकायहरू दण्डित हुने परिपाटी सुरुवात होस्। दण्डित गर्नबाट जसले बचाउने काम गर्छ त्यसलाई पनि दण्डित गर्ने अधिकार प्राप्त निकाय गठन गरिनु आवश्यक छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।